जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी अक्सर त बाहिर शरीर, बाहिर गतिविधिका कुरा त गर्छौँ नै, त्यसबाहेक सूक्ष्म शरीरको विषयमा पनि बारम्बार चर्चा गर्ने गर्दछौँ, किनभने हामी जे गर्छौँ त्यसको निर्देशन र ती सबै क्रियाकलापको केन्द्र त्यही सूक्ष्म शरीरमा छ। त्यो सूक्ष्म शरीर ब्रह्माण्डीय ऊर्जालाई ग्रहण गर्ने र ती सूक्ष्म शरीरभित्रका पनि सातवटा केन्द्रहरू, सातवटा पावर हाउसहरू छन् र ती पावर हाउसलाई हामी चक्रका रूपमा बुझ्दछौँ। मूलाधार चक्र, स्वाधिष्ठान चक्र, त्यसैगरी अनहद चक्र हुँदै माथि ब्रह्मण्येन्द्रसम्म पुग्ने सहस्रार चक्रसम्मका प्रसङ्गहरू छन् र हरेक चक्रको सम्बन्ध हरेक योगसँग जोडिन्छ। कुनैले कर्मयोगलाई, कुनैले भक्तियोगलाई, कुनैले ज्ञानयोगलाई, कुनैले राजयोगलाई प्रतिनिधित्व गर्दछन् अथवा ती माध्यमहरू हुन्, त्यसलाई हामी ग्रहण गर्न सक्दछौँ। ध्यान केन्द्रहरूमा विभिन्न योगहरू सिकाइन्छन्। अष्टाङ्ग योगको सन्दर्भ त हामीले सुनेकै छौँ। यद्यपि त्यो योगभित्र पनि विभिन्न पन्थ सम्प्रदायहरूले एक एकवटा कुरा सिकाउँछन्, कर्मयोग, भक्तियोग, ज्ञानयोग, ध्यान योग, हठ योगका विषयहरू। तर सबै व्यक्तिका सबै चक्रहरू उत्तिकै सबल नहुन सक्छन्, त्यसैले सबैलाई उही विधि उत्तिकै प्रभावकारी नहुन सक्छ। त्यसैले त वर्षौँको साधनामा पनि आफूलाई फरक नपर्ने भन्ने अभिव्यक्ति हामी त्यही कारणले सुन्छौँ। अबका केही श्रृङ्खलामा हामी कुन चक्रसँग कुन योगको सम्बन्ध र त्यो योगको अर्थ के मात्रै होइन, त्यसको हाम्रो जीवनसँग के अर्थ, यिनै विषयमा पर्गेल्ने कोसिस गर्दैछौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
यसका विषयमा हामी चक्रका विषयमा पनि चार पाँचवटा श्रृङ्खलामा संवाद गरिसकेका छौँ, योगकै विषयमा पनि। अझ त्यो के का लागि त जीवनसँग त जोड्नु पर्यो, सैद्धान्तिक गफ र अन्तर्क्रिया बौद्धिक विलासले मात्रै त हुँदैन। सबभन्दा सुरुमा मूलाधार चक्रसँग जोडिएको कर्मयोगबाट प्रवेश गरौँ होला।
हामीले मूलाधार चक्रको विषयमा धेरै चर्चा गरेका छौँ र यसले जीवनमा कस्तो प्रभाव पार्छ यस विषयमा पनि चर्चा गरेका छौँ। मूलाधार चक्र कमजोर भइदियो भने हाम्रो शारीरिक बल, शारीरिक क्षमता कम हुन्छ, दुर्बल हुन्छ व्यक्ति र विभिन्न प्रकारको रोगले सताउँछ, बिमारी बन्न हुन सक्छ। यो निरोगिताको लागि, तन्दुरुस्त रहनको लागि र शारीरिक एउटा बल, सबलता, सक्षमता, एउटा कर्मठताको लागि यो मूलाधार चक्र ठिक हुनु जरुरी छ। यसमा भएको विकारहरूलाई हटाउने र मूलाधार चक्रलाई स्वस्थ बनाउनु जरुरी छ।
त्यो शब्द आफैले धेरै कुरा बताउँछ कि यो हाम्रो देहको, हाम्रो शरीरको अथवा हाम्रो अवस्थितिको मूल आधार भनेको शरीर र त्यो शरीरको मूल आधार भनेको यसको सक्रियता।
सक्रियता छैन भने शरीर दुर्बल हुन थाल्छ र शरीर छैन भने केही पनि हुन्न। शरीर मूल आधार हो। शरीर नभइकन अरू कुनै पनि विधाहरू, आयामहरूमा हामी प्रवेश गर्न सक्दैनौँ। त्यसकारण यसलाई मूल आधार भनियो। मूल आधारसँग अथवा मूलाधार चक्रसँग कर्मयोगलाई जोडियो। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने कर्मयोग भने के हो, हामी सामान्य व्यक्तिहरूले कर्मयोग गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो जीवनमा कर्मयोग लागू हुन्छ कि हुँदैन, भइरहेको छ कि छैन, के हो त कर्मयोग, धार्मिक अनुष्ठान मात्रै हो कि होइन?
भइरहेछ कि छैन,
हामी विभिन्न योगको कुरा गर्दाखेरि धर्मसँग लगेर जोडेका हुन्छौँ। यो धार्मिक क्रियाकलाप मात्रै हो या हाम्रो जीवनसँग यसले सम्बन्ध राख्छ? के हो कर्मयोग, यसलाई बुझ्न जरुरी छ।
र हामीले प्रयोग गर्न सक्छौँ या सक्दैनौँ यसलाई थाहा पाउनु पनि जरुरी छ।
त्यो थाहा पाए पनि थाहा नपाए पनि मूलाधार चक्र सुनोस् नसुनोस्, कर्मयोग सुनोस् नसुनोस्, गरोस् नगरोस्, साधना गरोस् नगरोस्, अत्यन्तै आधारभूत कुरा के हो भने तपाईँ बिहानदेखि बेलुकासम्म कतिको शारीरिक श्रम गर्नुहुन्छ त्यत्तिकै तपाईँको शरीरमा स्फूर्ति आउने, निरोगी हुने भन्ने कुरा त आधुनिक चिकित्सा विज्ञानले भनेको छ। तपाईँको अभ्यास र अनुभवले जन्नुहुन्छ। बिहान उठ्नुहुन्छ, सिँढीको साटो लिफ्ट प्रयोग गर्नुहुन्छ, हिँड्नुको साटो तपाईँको विभिन्न सवारी साधन प्रयोग गर्नुहुन्छ, न बिहान प्रातःकालीन हिन्डुल गर्नुहुन्छ न बेलुका हिँड्नुहुन्छ, कुनै शारीरिक श्रम बिल्कुल गर्नुहुन्न भने त त्यो शरीर भनेको रोगको एउटा केन्द्र भयो। त्यो सबैले थाहा पाएकै कुरा हो नि।
बिल्कुल शरीरलाई सक्रिय बनाउनु यसको गुण हो, तर शरीर सक्रिय बन्दैन। हामीलाई केही काम गर्दाखेरि अल्छी लाग्छ, के गर्ने त होइन, गर्न मन त लागेको छ नि, यहाँ काम छ, त्यो काम गर्न मन पनि लागेको छ, काम गर्नुपर्छ भन्ने थाहा पनि छ, बिहान उठेर हिँड्नुपर्छ भन्ने थाहा छ, व्यायाम गर्नुपर्छ भन्ने पनि थाहा छ, न थाहा पाएको होइन। डक्टरहरूले भनेका छन्, सबै मान्छेले त्यही सुनाएका छन्, हेर व्यायाम गऱ्यौ भने, बिहान हिँडडुल गऱ्यौ भने स्वास्थ्य राम्रो हुन्छ, ढिलासम्म सुत्यो भने स्वास्थ्य बिग्रिन्छ, थाहा त छ नि, उठ्न मन लाग्दैन नि, हिँड्नै मन लाग्दैन, के गर्ने? मूल कुरा के हो भने मन लाग्दैन, लाग्नु पर्यो नि। कर्ममा मन लाग्यो भने हामी गरिहाल्छौँ, कर्ममा मन लाग्दैन, अब गर्नुपर्छ भन्छन्, गर्नुपर्छ भन्ने आफूलाई पनि जानकारी छ, थाहा पनि छ।
कर्म गरिन्छ,
अब मान्छेले के बताइदिएनन् भने नि, हामी सबैलाई त्यही भन्छौँ, ए बाबु बिहान उठ, यस्तो काम गर, यस्तो गर, सक्रियता देखाउ, के अल्छी भनेर बसेको, खुब काम गर, काम गर भनेर भन्छौँ। सबैले सबैबाट त्यही आदेश आउँछ, उपदेश आउँछ, तर कसरी होइन, ऊ आफूले गरे पनि नगरे पनि कसरी सक्रिय हुने त त्यो तरिका सिकाउँदैन।
ऊ आफैले गरे पनि हुँदैन।
किनभने सक्रिय हुन मलाई पनि मन छ नि, म पनि सबैले अल्छी भनुन् होइन, मसँग कस्तो अल्छी रहेछ, बिहान ढिलासम्म उठ्ने नराम्रो बानी रहेछ भनेर मलाई कसैले भनुन् भन्ने मेरो इच्छा छ र मलाई पनि इच्छा के छ भने म पनि सक्रिय हौँ, जाँगरिलो हौँ, फुर्तिलो हौँ, अरू जस्तो एकदमै सजग बनाऊँ, त्यो छ नि त, सबै कुरा छ, तर मनमा छ, तर हुँदैन, व्यवहारमा आउँदैन, किनभने अल्छीले हामीलाई रोकेको हुन्छ।
तपाईँ किन आलस्य हुनुहुन्छ? त्यो जन्मिँदैको वृत्ति हो कि अथवा पछिका कारणले भयो कि? किनभने त्यो आलस्यता भन्ने कुरा चाहिँ सबै कुरा यो गर्नुपर्छ यो गर्नु हुँदैन भन्ने कुरा थाहा छ तर गर्दैनौँ, त्यसैले त त्यसलाई त्यो चक्र खराब भयो, त्यो चक्र बिग्रियो भन्न खोजेको त्यही त होला।
त्यो पनि हो, तर मूल कुरा त्यति मात्रै होइन। के कारणले मलाई गर्न मन लागेन काम, त्यसको हामीले खोजी गर्नुपर्छ। त्यत्तिकै मलाई मन लागेन भनेर मात्रै पनि हुँदैन। कुनै व्यक्तिले काम गर भनेको गरेन, अल्छी गर्यो भनेर मात्रै हुँदैन। हामी छोराछोरीलाई काम लगाउँछौँ, परिवारका सदस्यलाई लगाउँछौँ, अरू साथीभाइलाई लगाउँछौँ, हाम्रो कर्मक्षेत्रका आफ्ना सहयोगीहरूलाई काम लगाउँछौँ। ए के गरेको, काम राम्रोसँग गर न, अलि सक्रिय हौ, तर गर्दैन, उसलाई अल्छी लाग्छ। तर त्यो अल्छी किन लाग्छ त्यो खोजेर हामीले कारणसहित उसलाई त्यो बताइदिने हो भने, यसो गर्यो भने तिमी जाँगरिलो हुन्छौ भन्ने हो भने काम गर्थ्यो। उसले काम गर्न सक्दैन, उही गाली मात्रै गर्छौँ, तैँले किन काम गरिनस्, अल्छी भएर सधैँ चल्छ कि क्या हो, राम्रोसँग काम गर भनेर मात्रै भन्छौँ। त्यसरी गाली गरेर या उपदेश दिएर केही हुँदो रहेछ। व्यक्तिलाई त्यो तरिका सिकाउनु पर्दो रहेछ। त्यही तरिकाको नाम हो कर्मयोग। कर्मयोगले व्यक्तिलाई सक्रिय हुन सिकाउँछ। कसरी सक्रिय हुने त? काम गर्न मन लागेन मलाई, कसरी मेरो मन लाग्छ त काममा? यही तरिकाको नाम हो कर्मयोग। कर्मयोग कुनै धर्म या अधर्मसँग सम्बन्धित छैन। कर्मयोग जीवनसँग सम्बन्धित छ, मेरा दैनिक गर्ने क्रियाकलापहरूसँग सम्बन्धित छ। मैले गर्ने काममा मेरो मन लाग्छ कि लाग्दैन, म एक चित्त भएर मेरो काम गर्न सक्छु कि सक्दिनँ, त्यसमा चाहिँ त्योसँग सम्बन्धित छ कर्मयोग। र कर्मयोगको अभ्यास हामी सबैले जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जुन काम गर्छौँ त्यहीँ गर्न सकिन्छ। कर्मयोगको लागि विशेष विधि चाहिन्न, तपाईँलाई विशेष आयोजना गर्नु पर्दैन, कुनै तपाईँलाई ठुलो ज्ञानी या ध्यानी बन्नुपर्ने जरुरी पनि छैन। तपाईँ कुन समूहमा हुनुहुन्छ, कुन कस्तो काम गर्नुहुन्छ, कुन धर्मको हुनुहुन्छ, कुन जातको हुनुहुन्छ, कुन वर्गको हुनुहुन्छ, योसँग सम्बन्धित छैन, केही मतलब छैन, केही मतलब हुँदैन।
कुन उमेरको हुनुहुन्छ, कुन लिङ्गको हुनुहुन्छ, केहीले अर्थ फरक पार्दैन।
तपाईँ पापी हुनुहुन्छ कि धर्मात्मा हुनुहुन्छ त्योसँग नि मतलब छैन। तपाईँ जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा कर्मयोगको प्रयोग गर्न सक्नुहुन्छ
रोगी हुनुहोस् कि निरोगी हुनुहोस्,
र आफ्नो जीवनलाई अत्यन्तै सक्रिय, सबल, सक्षम बनाउन सक्नुहुन्छ। आफ्नो जीवनलाई सक्षम बनाउनको लागि, सबल बनाउनको लागि, सजिलो बनाउनको लागि, सहज बनाउनको लागि कर्मयोगको धेरै ठुलो चर्चा भएको छ। कर्मयोगलाई विभिन्न प्रकारले विभिन्न कोणबाट चर्चाहरू भएको छ। हाम्रा अग्रजहरूले, हाम्रा ऋषिहरूले, हामीले मान्ने भगवानहरूले यसमा धेरै काम गरेका छ, धेरै चर्चा गरेको छ, कर्मयोगको विषयमा रिसर्च गरेका छन्।
आजको भाषामा भन्ने हो भने धेरै रिसर्च गरेका छन्।
तर के भने समय सँगसँगै यो रिसर्च त्यो बेला गरिए पनि, अनुसन्धान गरे पनि, भने पनि समय सँगसँगै भाषा परिवर्तन हुँदो रहेछ, समय सँगसँगै शब्दहरू परिवर्तन हुने, शब्दको अर्थ परिवर्तन हुने। आजभन्दा अगाडि चाहिँ भनौँ न, आजभन्दा 100 वर्ष अगाडि एउटा शब्दको जुन अर्थ लाग्थ्यो, आज 100 वर्ष बित्दा नबित्दै त्यो अर्थ परिवर्तन भइसकेको हुँदो रहेछ। मान्छेले एउटा अर्थलाई अर्कै रूपमा लिएको हुन्छ।
उदाहरण बहुचर्चित शब्द छ, यो पटक पटक अङ्ग्रेजीमा प्रयोग गरिन्छ। कार्ल मार्क्सले the communist मेनिफेस्टोमा प्रयोग गरेको डिनाउन्स भन्ने शब्द चाहिँ घोषणा भन्ने थियो। I want to denounce the communist manifesto भनेर भन्थे। आज डिनाउन्स भनेको भत्सना हो। 100 वर्ष अगाडि डिनाउन्स भनेको घोषणा थियो, आज त्यो भत्सना भइदियो।
भइदियो, बिल्कुल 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 त्यो छ।
बहुचर्चित उदाहरण हो यो।
अब जस्तो भनौँ न, पहिला सामन्त भन्नु असाध्यै राम्रो हुन्थ्यो, नेपाली शब्द पनि छ, पद हो।
पद नै हो। हाकिमहरूलाई सामन्त भनिन्थ्यो, ठालुहरूलाई
हाकिमहरू राम्रो काम गर्नेहरू, प्रतिष्ठित व्यक्तिहरूलाई सामन्त भनिन्थ्यो। अहिले शोषकहरूलाई सामन्त भनिन्छ। सामन्त भन्ने बित्तिकै यो चाहिँ शोषक रहेछ भन्ने बुझिन्छ। अब अर्थ एउटा बेलामा एउटा सब अर्थ लाग्थ्यो, आज फेरि अर्को अर्थ लाग्न थाल्यो। त्यसकारण हामीले धेरै पुराना ग्रन्थहरू, शास्त्रहरू पढ्यौँ, त्यसको आधारमा अब शब्दहरू त्यो बेलाका छन्, अर्थ यो बेलाको लगाउँछौँ। त्यसकारण यहाँ अर्थको अनर्थ पनि भएको छ, हामीले बुझेका छैनौँ धेरै कुरा। त्यसकारण त्यो बेलाको परिस्थिति फरक थियो, त्यो बेलाको मनस्थिति फरक थियो, आजको परिस्थिति फरक छ, आजको मानिसको मनस्थिति फरक छ। आजको मानिसले बुझ्ने भाषामा कर्मयोगको व्याख्या हुन जरुरी छ। अहिलेको मानिसकोले आफ्नो दैनिकीमा प्रयोग गर्ने भाषामा, आफूले दैनिकीमा प्रयोग गर्ने तरिका यहाँ बुझाउन जरुरी छ। कर्मयोगको फरक ढङ्गले व्याख्या गर्न जरुरी छ। होइन भने हामीले कर्मयोगबाट यत्रो चर्चा हुँदाखेरि पनि यत्रो कर्मयोगको उद्गम स्थल यो हाम्रो संस्कृति, तर यहीँ हामीले कर्म वियोगमा बाँच्न परेको छ। हामीले हाम्रो कर्मयोग हुन सकेन। हामीले कसरी कर्म गर्दाखेरि मजा लिन सक्छौँ त्यो चाहिँ हामीले जान्न सकेनौँ, त्यसलाई बुझ्न सकेनौँ। त्यसकारण कर्मयोगको तरिका छ, तरिका प्रयोग गर्नुपर्छ। त्यो तरिका प्रयोग गऱ्यौँ भने हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, हाम्रो चित्त शान्त हुन्छ, सबै कुरा हुन्छ। हेर्नुहोस्, कर्मयोगको प्रयोगबाट सबै कुरा आउँछ। एउटै मात्रै व्यक्तिले कर्मयोगको विधा प्रयोग गरोस्, त्यसपछिबाट अरू कुनै पनि योग गर्नै परेन, त्यहीबाट भए भरको सबै योग आउँछ।
फैलिन्छ। हामी यो संवादलाई अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी आजदेखिको श्रृङ्खलामा भनौँ, यो अनवरत केही श्रृङ्खलाहरूमा यो धारावाहिक श्रृङ्खला जस्तो पनि हुन जान्छ। विभिन्न चक्रहरूसँग सम्बन्धित विभिन्न योग र त्यो योगको माध्यमबाट आफूमा सबै आफूलाई आफूदेखि आफूसम्मको यात्रा कसरी तय गर्ने, यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी मूलाधार चक्रसँग सम्बन्धित कर्मयोग, कर्मसँग सम्बन्धित कर्मयोगका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
पुरानो सन्दर्भ र पुरानो भाष्यबाट आजका मान्छेले त्यसलाई ग्रहण गर्न नसकेका कारणले यो अल्पज्ञानी भयो अथवा अति ज्ञानी भयो, तर सही रूपमा मध्यम ज्ञानी चाहिँ भएको छैन। त्यसैले त्यो मध्यम ज्ञानको एउटा श्रृङ्खला पनि होस् भनेर कर्मयोगमा चर्चा गर्दैछौँ हामी।
के छ भने हामीले बुझ्नु पर्यो नि, सबैले बुझ्नु पर्यो। यहाँ त धेरै शब्द जान्ने व्यक्तिहरू, पढे लेखेका व्यक्तिहरूले मात्रै कर्मयोग बुझेर पुगेन नि, उनीहरूले मात्रै कर्मयोग गर्ने हो र? कर्मयोग त प्रत्येक व्यक्तिलाई चाहियो, पढाइलाई पनि चाहियो, पढ्न नसक्ने मान्छेलाई नि चाहियो, केही जानेकोलाई नि चाहियो, नजानेकोलाई नि चाहियो, सबैले प्रयोग गर्न सक्नु पर्यो नि। त्यसकारण सबैले बुझ्ने तरिकाले यसको व्याख्या हुनु राम्रो छ मैले भने। र एउटा कर्मयोग भयो भने सबै कुरा पुग्दो रहेछ। जसरी हेर्नुहोस्, एउटै कुरामा सबै आउँदो रहेछ कि एउटा कुनै खेलाडीले एउटा बल खेल्छ नि, खेलेको त एउटा बल हो, भकुन्डो खेले अरू केही पनि छैन। तर त्यही भकुन्डो राम्रोसँग खेल्दाखेरि त्यसले सम्पत्ति पनि दिँदो रहेछ, त्यही भकुन्डोले सम्मान पनि दिँदो रहेछ, प्रतिष्ठा पनि त्यसैबाट आउँदो रहेछ, ख्याति कमाइदो रहेछ, त्यसैले निरोगी पनि बनाउँदो रहेछ, त रोगबाट मुक्त पनि उसैले गर्दो रहेछ, स्वास्थ्य पनि बन्यो, सम्पत्ति पनि आयो, सम्मान पनि आयो,
स्वास्नी पनि आयो, श्रीमान पनि आयो, सबै
सबै कुरा एउटा बलले सबै कुरा दिन्छ। त्यसलाई खेल्न सके पुग्यो, एउटा भकुन्डो काफी छ। त्यसै गरी कर्मयोगको एउटा विधा काफी छ। स्वास्थ्य, समृद्धि, सम्पन्नता, प्रतिष्ठा, मान सबै कुरा त्यसैबाट आउँछ, एउटै कुराले आउँछ। त्यसैले गर्दाखेरि यो कर्मयोगलाई प्रयोग गर्न चाहिँ जान्नुपर्छ। तर कर्मयोगको अभ्यास गर्नुपर्छ। कुनै पनि चिज बुझेर मात्रै पुग्दैन, भनेर मात्रै हुँदैन। अभ्यास गरे पाइयो, नगरे पाइएन। गाडी चलाउनु छ, तपाईँ गाडी चलाउँदाखेरि राम्रो हुन्छ, आरामसँग छिटै पुगिन्छ, गाडी दौडाउनलाई बडो मजा आउँछ, हामी बताउन सक्छौँ, बताएर हुँदैन, भनेर मात्रै पुग्दैन। गाडी चलाउन सिक्नु पऱ्यो नि, सिक्नेले नै त्यो सिकेपछि नै त्यो मजा लिन सक्छ, नसिकिकन त त्यो मजा लिन सकेन नि, त्यो गाडी चलाउनुको मजा लिन सक्दैन उसले। त्यसैले हामीले त्यो सिक्नको लागि चाहिँ के गर्नु पर्यो? अभ्यास गर्नु पर्यो। निरन्तर अभ्यासबाट मात्रै व्यक्ति गाडी चलाएर त्यसको मजा लिन सक्ने अवस्थामा पुग्छ। त्यसै गरी हामीले कर्मयोगलाई पनि त्यसै गरी प्रयोग गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। अभ्यासद्वारा हामी कर्मयोगलाई भलीभाँति प्रयोग गर्न सक्ने अवस्थामा पुग्छौँ र त्यसबाट मजा लिन्छौँ। कर्मयोगका तीनटा तह छ। पहिलो, आफूले गर्ने कर्म, मैले आफूले जे गर्छु त्यो एउटा कर्म। दोस्रो, सारा जगतले कर्म गरेको छ, त्यो कर्मको म मजा लिन्छु, दोस्रो कर्म। तेस्रो, यो प्रकृतिले कर्म गरेको छ अथवा परमात्माले, ईश्वरले गरेको कर्म, त्यसको म उसले कसरी काम गर्दो रहेछ त्यसको अनुभव गर्न सक्छु। तीन प्रकारको कर्म। यो तीन प्रकारको कर्ममा आफ्नो ध्यान, आफ्नो होस, मेरो थाहा पाउने क्षमतालाई लगेर जोड्नु कर्मयोग। कर्म यदि मेरो थाहा पाउने क्षमता एकातिर, मेरो मन एकातिर, कर्म एकातिर छ भने कर्म वियोग। मेरो थाहा पाउने क्षमता र मेरो कर्म एकै ठाउँमा छ भने कर्मयोग। मैले अभ्यास गर्ने, अब मैले जे गर्छु, आज म जे गर्दैछु सङ्कल्प गर्ने, एक दिनको लागि सङ्कल्प गर्ने, नभए एक घन्टाको लागि गर्ने, अथवा नभए एउटा कामको लागि गर्ने। यति काम चाहिँ म होस पुर्याएर थाहा पाएर मात्रै गर्छु, जानी जानी बुझेर मात्रै गर्छु। यो काम गरुन्जेलसम्म मेरो मनलाई म अन्त जान दिन्न, यो मनलाई मेरो काममै लगाउँछु। मेरो कर्म र मेरो मन एकै ठाउँमा भयो, मेरो शरीर र मेरो मन एकै ठाउँमा भयो, यसलाई म आज वियोग हुन दिन्न, यति कामको लागि चाहिँ दिन्न भनेर मैले सङ्कल्प गरेर त्यो काम गर्दाखेरि मैले त्यसमा चित्त लगाएँ, म एकाग्र भएँ। अभ्यास गर्नुपर्छ, एकैपटक हुँदैन, हाम्रो मन भाग्छ, तर बार बार अभ्यास गरिसकेपछि हाम्रो चित्त त्यहाँ एकाग्र हुन्छ र चित्त एकाग्र भयो कि आनन्द आउँछ, आनन्द आयो कि शान्ति त्यहीँबाट हुन्छ, प्राप्त हुन्छ। र जो व्यक्ति आनन्दित छ, शान्त छ, त्यो व्यक्ति निरोगी हुन्छ, त्यसलाई रोगले आक्रमण गर्न सक्दैन। रोगी हुनको लागि दुखी हुनुपर्छ। जुन व्यक्ति आनन्दित छ, आनन्दमा के को रोग, त्यसकारण त्यो निरोगी पनि भयो। र जुन काम हामी एक चित्त लगाएर गर्छौँ सफल भइहाल्छ भने सफलता, समृद्धि त्यहीँ आयो। र एक चित्त भएर राम्रोसँग काम गर्ने मान्छेलाई जसले पनि सम्मान गर्छन्। जे हामी गर्छौँ त्यसमा एक चित्त भएर गरौँ। आफूले गर्ने क्रियाकलापमा मेरो चित्त स्थिर रह्यो, मैले अन्यत्रको कुरा विचार नगरिकन त्यसैमा मात्रै विचार लगाएँ भने यो आफूले गर्ने कर्मतिरको कर्मयोग। अब यसका विविध आयामहरू छन्। आफूले गर्ने कर्म पनि धेरै प्रकारका छन्, किनभने हाम्रो आँखाले कर्म गरिराखेका हुन्छ, हाम्रो कानले सुन्ने कर्म गरिराखेका हुन्छ, हाम्रा अङ्गहरूले, हातहरूले, खुट्टाहरूले हिँड्ने चलाउने काम गरिराखेका हुन्छन्, हाम्रो स्पर्श गर्ने क्षमता छ त्यसले काम गरिराखेका हुन्छ, स्वाद लिने छ, गन्ध लिने छ, मेरो नाकले गन्ध लिने, जिब्रोले स्वाद लिने कर्म गरिराखेका हुन्छ। विभिन्न प्रकारका कर्म छन्, पाँचै इन्द्रियहरूबाट थाहा पाउने गरिने, ती पाँचैवटा इन्द्रियबाट गरिने कर्महरूसँग मेरो होसलाई जोड्ने। आज जे पनि गर्छु थाहा पाएर गर्छु, पुरा त्यसमा लागेर गर्छु। यो सङ्कल्प गरेर हामीले योग बनायौँ। मेरो मन र मेरो शरीरको योग भयो, मिलन भयो। अहिले त मेरो शरीरले गर्ने काम एकातिर, मनले गर्ने काम अर्कोतिर, अहिले वियोग भएको छ।
अर्कातिर।
हामी दुईटा भयौँ, विभाजित भयौँ, बाँडियौँ। मेरो शरीर अर्को एकातिर छ, मान्छे मन अर्कोतिर छ। म जीवन विज्ञानमा ध्यान कार्यक्रमहरूमा अथवा यस्तै योगका साधनाका कार्यक्रमहरूमा आउने व्यक्तिहरूलाई म भन्ने गर्छु, दुवैजना आउने अवस्था मिल्छ भने मात्रै यहाँ आउनुहोस्, होइन भने प्रतीक्षा गर्नुहोस्। एकजना मात्रै आउनुभयो यहाँ चल्दैन। तपाईँको शरीर चाहिँ तपाईँले लिएर आउनुभयो, मन घरमै छोडेर आउनुभयो भनेदेखि शरीरलाई पनि घरै लिएर जानुहोस्, यहाँ काम छैन। यहाँ आउँदाखेरि शरीर र मन दुवैजना यहाँ आउनुपर्छ। हेर्नुहोस्, शरीर र मन दुइटै एकै ठाउँमा हुनु यो कर्मयोग, शरीर एकातिर मन अर्कोतिर हुनु यो कर्म वियोग।
त्यस्तो कर्मयोग चाहिँ कहिलेकाहीँ मात्रै हुने रहेछ। एउटा बडा राम्रो चलचित्र हेरिरहेछ, त्यहाँ चाहिँ त्यो छेउमा कसले बोलाए पनि सुनिँदैन, केही पनि सुनिँदैन, किनभने त्यो शरीर पनि त्यतै भयो, ध्यान पनि त्यस्तै भयो। नत्र अरू बेला त त्यो एकातिर काम गरिरहेको हुन्छ। पढाइमा किन ध्यान जाँदैन, किन राम्रो नतिजा ल्याइँदैन भन्दा त्यहाँ त पढाइ मात्रै हुन्छ, त्यो शरीरले भनेको आँखाले क्रियाकलापले मन कता हुन्छ कता हुन्छ, सबै गतिविधि भनौँ न, राम्रो काम किन बिग्रिन्छ, त्यही भएर त हो नि।
त्यही हो नि, तपाईँले जब सिनेमा हेर्नमै तपाईँको मन त्यहाँ लागेको छ, त्यसरी एकचित्त भएर हेर्नु भएको छ भने एक एक कुरा हामीलाई थाहा हुन्छ नि त। पछि सिनेमा हेरेर आइसकेपछि सिनेमामा के भएको थियो भन् त भन्दाखेरि एउटा एउटा कुरा भन्छ।
पुरै कहानी भनिदिन्छ।
एउटा किताब पढेको बेला चाहिँ त्यसले किताबमा पढिस् के के थियो भन् त भन्यो भने एउटा पनि आउँदैन। किताब पढ्यो त्यसको चाहिँ एउटा कुरा आउँदैन, कतिपटक घोक्नुपर्छ। एउटा किताब एकपटक पढे सकिन्न भने एउटा किताबलाई बार बार पढ्नुपर्छ।
राम्रो फेरि आफूलाई मनपर्ने पुस्तक, मनपर्ने सामग्री छ भने फेरि त्यो चाहिँ कण्ठ हुन्छ।
तपाईँलाई चाहिँ हामीले अहिले चाहिँ आफ्नो स्कुलको आफ्नो कलेजको किताबहरू पढ्नु पऱ्यो, कोर्सको किताब पढ्नु पऱ्यो भनेदेखि हामीले धेरै पटक घोटिएर पढ्नुपर्छ। एकपटक पढेर आउँदैन। एकपटक पढेर सर आइदिएदेखि त दोहोऱ्याएर पढ्नु पर्दैन थियो, ढुक्क हुन्थ्यो। तर तपाईँले कुनै स्टोरी भनौँ न, कुनै कथाको किताबहरू पढ्नु पाएको छ भनेदेखि एकपटक पढ्यो पुग्यो, फेरि दोहोऱ्याएर कथा पढ्नु पर्दैन। पुरै त्यो किताबमा के के भनेको थियो कथा, सबै कथा हामी जस्ताको तस्तै अर्कोलाई भन्न सक्छौँ। कारण यति हो, कथामा रस हुन्छ, अब के हुन्छ होला, अब के हुन्छ होला, त्यो एउटा चाख हुन्छ। त्यसले हाम्रो मनलाई अन्त जान दिँदैन। त्यसमा पुरा हाम्रो ध्यान लाग्छ, मन लाग्छ, अथवा मेरो पढाइ र मेरो ध्यान दुईटा जोडियो। मैले जे गरिराखेको छु त्यसमा मन जोडियो, मैले पढ्ने काम गरेको छु, पढ्ने काममा मेरो थाहा पाउने क्षमता पनि जोडियो। अब यो कर्मयोग भयो, जम्मै कथा थाहा भयो। अब त किताब पढ्दाखेरि चाहिँ हाम्रो मन पढ्न मन लागेको छैन, पढ्नु परिरहेको छ, मन कता कता गइराखेको छ। त्यो बेलामा एउटा किताब पढ्यो, पढ्दा पढ्दै मन कता घुमिराखेको छ, पढ्न चाहिँ पढ्यो, कसले पढ्यो थाहै छैन, पढेको कुरा हामीलाई याद पनि हुँदैन। यस्तो अवस्थामा चाहिँ कर्म वियोग भयो, एक कुराखेरि के पनि थाहा हुँदैन हामीलाई। त्यसले गर्दाखेरि आफूले जे काम गर्छु थाहा पाएर गरौँ, यो कर्मयोगको पहिलो तह हो यो। दोस्रो तह, काम अरूले गरेका छन् थाहा पाएर गरौँ। जस्तो कसैले तपाईँ फुटबल हेर्न जानुभयो, हेरिरहनु भएको छ, मजा लिइरहनु भएको छ, खेले अर्कोले हो नि, एउटा खेल्नेवाला छ, खेल्नेवालाले लिने मजा र हेर्नेवाला दर्शकले लिने मजामा आकाश जमिन फरक हुन्छ। फरक फरक प्रकारको मजा हो यो। तर त्यो खेलमा तपाईँले आफूलाई कतिको एकाग्र बनाउन सक्नुहुन्छ त्यसको आधारमा मात्रै खेलको मजा हुन्छ। तपाईँले खेल चाहिँ हेर्न जानुभएको छ, गेम भइरहेको छ, फुटबल खेलिरहेको छ, हेरि पनि रहनु भएको छ, तर तपाईँ अरूसँग कुरा गर्न भ्याउनु भइरहेको छ, अनि त्यहाँबाट होइन मेरो घरमा यस्तो भयो, अनि त्यस्तो भयो भने त त्यसको मजा आएन नि।
ए कसले गोल हानु हेर हेर भनेर हल्ला गरेपछि मात्रै हेर्ने, त्यस्तो हो नि त। आएन,
हाम्रो चित्त त्यो खेलमा छँदै छैन, अन्त अन्त कहाँ कहाँ भइरहेछ, हिजो अस्तिको कुरा कहाँ कहाँ बिग्रियो, बिजनेस व्यापारको कुराहरू गरिराखेको छ, कुराकानी पनि गर्न भ्याएको छ, खेल पनि हेर्न भ्याएको छ भनेदेखि यसले त्यो खेलको जुन असली मजा हो मजा लिन सकेनौँ। कर्म अरूले गरिरहेछ, आफूले गरिरहेको त होइन, अरूले गरेको कर्मबाट पनि हामी मजा लिन सक्छौँ। र त्यो मजा लिनको लागि एउटै मात्रै काम गर्ने, मैले खेल हेरिराखेको छु भने म मात्रै खेल हेरौँ, अरू काम नगरौँ, त्यसमा आफ्नो चित्तलाई एकाग्र गर्ने प्रयास गर्ने, यो कर्मयोग, अरूले गरेको कर्मप्रति योग, त्यसलाई हामीले बढाउँदै लग्यौँ भने रमाइलो के हुन्छ भने यो संसार पुरै सङ्गीतले भरिएको छ। हेर्नुहोस्, यो अहिले विभिन्न प्रकारको आवाजहरू बाहिर आइरहेका छ। यी आवाजहरू कसले बनायो, बनाउने कति छन्? एउटा चरा करायो, कसैले चाहिँ एउटा थाल ठटायो, कसैले मोटर गाडी गुडायो, विभिन्न प्रकारका आवाजहरू छन् नि। यी आवाजहरू भइराखेका छन्, यी आवाजहरूप्रति तपाईँ सजग हुनुभयो, जस्तो आवाज आएको छ निष्पक्ष रूपमा आवाजलाई सुन्न थाल्नुभयो भने साक्षी आफूले होइन नि, अरूले गरेको कामलाई तपाईँले निष्पक्ष रूपमा हेर्न थाल्नुभयो र त्यहाँ ध्यान लगाइदिनु भयो भनेदेखि यो संसार सङ्गीत जस्तो लाग्छ, प्रत्येक आवाजले एउटा सङ्गीतको धुन थपिराखे जस्तो लाग्छ, पुरै सङ्गीतै सङ्गीतले भरिएको कस्तो राम्रो आवाज होला भन्ने लाग्छ तपाईँलाई।
साक्षी बनेर।
प्रत्येक आवाजमा रस हुन्छ। तर हामी के छौँ, त्यहाँ ध्यान हुँदैन, ध्यान एकातिर हुन्छ, आवाज पनि सुनिराखेको छ, अनि हामीलाई चाहिँ त्यो झिझो लाग्छ, ह्या तरिका के आएको होला, यस्तो आवाज नआइदिए हुन्थ्यो। किनभने हाम्रो ध्यान एकातिर छ, अर्कोतिरको हाम्रो ध्यानभन्दा विपरीत तरिकाले आवाज आयो भने त्योसँग हामी चाहिँ असहमत हुन्छौँ, त्यसमा हाम्रो पटक्कै मन लाग्दैन। त्यसकारण हामीले के गर्नुपर्छ भने मैले जे गर्ने हो, सुन्ने हो भने पुरा सुन्नमा ध्यान, मैले गर्ने क्रिया गर्ने हो भने क्रिया गर्नमा ध्यान, मैले कहीँ हेरिराखेको छु दृश्य भने हेर्नमा ध्यान, जे गर्ने हो त्यो गर्ने आफ्नो क्रियासँग मैले मेरो होसलाई जोड्नुपर्छ। एउटा आफूले गर्ने क्रियासँग होसलाई जोड्ने, अर्को अरूले क्रिया गरिराखेका छौँ म थाहा पाइराखेको छु मात्रै, म सब कुरा थाहा पाउँछु, होस जागरुक रहने। एउटा यतापट्टि यो पनि कर्म नै हो, सुन्नु पनि कर्म हो, हेर्नु पनि कर्म हो, गर्नु पनि कर्म हो।
हामी भोलिको श्रृङ्खलामा थप यो कर्मयोगका विषयमा संवाद गर्छौँ। हरेक दुई दुईवटा श्रृङ्खला, कम्तीमा दुई दुईवटा श्रृङ्खलामा हरेक योगलाई साङ्गो पाङ्गो रूपमा बुझ्ने र बुझाउने प्रयत्न गरौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले आजको श्रृङ्खलामा कर्मयोग के हो, यो कुन चक्रसँग सम्बन्धित छ, त्यसबाहेक त्यसका चरणहरू के के हुन्, त्यो कर्म आफूले गर्नु मात्रै होइन, बाहिर अरूले भएको र प्रकृतिबाट भएका कर्महरू पनि हामीसँग त्यसलाई योगका रूपमा जोड्न सकिन्छ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।